टेबल देखे तापनि मालाजी त्यहाँ प्लास्टिकको हलुङ्गो कुर्सी थियो, त्यो कुर्सीमा चाहिँ आडिएसिए र हेम खत्री बाहिर निस्क्यो भनेर चिच्याइराख्नु भएको थियो होइन, बोलिराख्नु भएको थियो। त्यो कुर्सी जिउँदैछ, मरेको छैन र भाँचेको छैन। यदि भाँचेको भए त उहाँको बुढाले मजाले त्यही कुर्सीमा बसेर कफी खाएर इन्टरभ्यू दिइराख्नु भएको छ त। त्यो टेबल हो, हस्पिटल पुर्याइयो, नामसाम लेखाइयो, के गर्यो, थपक्क ल्याइयो अरे। मेडिकल अहिले पनि मैले सोधेँ, मेडिकल टेस्ट भएन मेरो, एउटा मलम पनि लगाइएको छैन भन्नुभयो। अनि उहाँले भनेको कुरा मात्र लेख्न पर्छ भने सर, उहाँ घटनामा हुँदा हुने मान्छेले देखेको कुरा लेखाउन त पाइयो नि होइन, सुनको पैसाको कुरा लेखाउन खोज्दाखेरि लेखिदिन मान्नु भएन अरे, त्यस कारणले मैले साइन गरेको छैन भन्नुभएको छ।
कसैलाई पनि चिन्दिनँ भन्दा नि भयो, हेर्नको लागि गएको हो हामी। त्यहाँभित्र हामीले हेर्दाखेरि जुन हामी बाहिरकै मान्छे भए पनि त्यहाँ हेर्दाखेरि कुनै क्षति भएको छैन। पत्रकारहरू बाहिर निकाल्यो, गेट लगाइयो, गेट लगाइसकेपछि पहिला गाडीभित्र हुल्यो, गाडीभित्र हुलिसकेपछि त्यहाँ पुलिसहरूले नै हङ्गामा गरेको हो।
पुलिस इन्सपेक्टरले मलाई आएर कुट्दै कुट्दै लात्ती हान्दै कुट्दै लात्ती हान्दै ठेल्दै ठेल्दै निकालेर गेटमा पुर्याएको छ। उहाँको बारेमा म यहाँ खण्डन गर्दिनँ। उपचार गर्न चाहिँ मलाई पेट दुखिरहेछ उहाँको बोलीले होइन, अलिक डाइरिया भएको छ, त्यो चाहिँ म अदालतले मलाई भन्छ होला।
होइन।
मेरो फोटोहरू चाहिँ गाँजा खाएको भनेर चाहिँ पुरा ग्रुपमा फेसबुकमा सेयर गर्नुभएको छ अरे, उहाँको नाम लिन नपरोस्, यो चाहिँ उहाँले हाल्नुभएको भएर लिएको, तर यसको खण्डन चाहिँ म अदालतमा गर्छु। र एउटा मनोविदले पनि बोल्नु भएको छ, मेरो फोटो पनि देखाउनु भएको छ। त्यो तिनैजना भाइहरू आउँदैछन् गाउँबाट बाइक लिएर, त्यो चाहिँ कानुनी उपचार गर्नुहुन्छ, फ्ल्यास गर्न पाउँछ। अर्काको फोटो सार्वजनिक उसमा गाँजा खाएको बाँसघारीको झ्याङमा के के को झ्यासमा भनेर हालेको धेरै देखियो।
त्यो तपाईँको फोटो होइन,
यति यही हो, यही हो, यही रूप हो।
तपाईँको फोटो होइन त्यो।
अब जिउ कसको फोटो कसको त्यो अदालतले भन्छ, मैले त कहाँ भन्नु मिल्छ त, फोटो टेस्ट होला नि त है। मलाई पुलिसले कुटे खान्छ भनेर दुईवटा बच्चा बोकेर त्यहाँ कुटे खान थापी माग्न आएको र पुलिसले मलाई हान्दैछ भनेर त मलाई सूचना गरेको थियो र आज कुट्छु म तँलाई भाइरल बनाउँछु आइज भनेर मलाई इन्सपेक्टर साहबले फोन गरेर बोलाएको हो र। अरूलाई के थाहा हो श्रीमती हो कि होइन भनेर, सुत्नेलाई पो थाहा छ त। माला र बुढाबुढी सुतिरहेछन्, उनीहरू बसिरहेछन्। अहिले रातो पुलको कोठामा ऊ आएर मजाले टिका लगाइदिरहेछ। तपाईँ महिला खबरमा हेर्नुहोस् कि उहाँले चिन्नुहुन्न, उनीहरू दुईजनालाई सुत्दा चिन्छन्, अरू बाहेक चिन्दैन क्या। छोडिदिनु न अहिले त्यो भन्ने जरै छैन। अदालतले नाता कायम गरेपछि चिन्नुहुन्छ, अहिले चिन्नुहुन्न। यदि लुटपिट कुटपिट भएको भए त्यतिखेर खोरमा हुनुहुन्थ्यो नि त, अहिले त अर्कै काण्डले खोरमा भएको। त्यतिखेर पनि त प्रहरीले राखेर कुरा गर्दाखेरि हेम खत्रीले प्रुभ गर्नु सक्नु भएन। 5 ठाउँमा मैले उजुरी दिइसकेको छु र यो कुटपिटको चाहिँ म उहाँलाई अदालतमै मुद्दा हाल्दैछु।
दर्शकवृन्दहरू, यति बेला हामी सातदोबाटो महानगरीय प्रहरी वृत्त सातदोबाटो आइपुगेका छौँ र यति बेला मेरो साथमा हेमा श्रेष्ठजी हुनुहुन्छ, जो पछिल्लो समय सामाजिक सञ्जालमा निकै नै भाइरल चर्चा परिचर्चामा रहनुभएको छ। आज एका बिहान यहाँ आइपुग्नु भएको छ, उहाँसँग केही भलाकुसारी हामी गर्दैछौँ। हेमाजी, कस्तो छ तपाईँको स्वास्थ्य अवस्था?
अलिक कम हुँदै आएको छ, ठिक ठिक छ भन्नु।
अहिले अलिअलि हिँड्न सक्नुभयो?
हजुर, हिँड्न सक्ने भयो, त्यही भएर आज मालाजीहरूलाई हल्का खानेकुराहरू लिएर अनि उहाँहरूलाई केही कुरा सल्लाह दिन आएको।
तपाईँको चोट एकदम गम्भीर थियो, त्यो खुट्टाको डामहरू, निल डामहरू होइन, अस्ति मिडियाहरूमा देख्दाखेरि अहिले कम भयो अलिकति?
कम होइन, झन् कालो हुँदै निलो हुँदै गएको छ, कम त हुँदैन, जस कलर चाहिँ अलिक डिस्कलर हुन्छ हुन चाहिँ जस।
मेडिकेसनमा छु भन्नुभएको थियो, औषधि खाइरहेको छु भन्नुभएको थियो, कम भयो अलिक?
हजुर, 5 दिनको हिजो औषधि थपिदिनु भएको छ डाक्टरले।
फलोअपको लागि जानुभएको छ कि छैन?
हजुर, हिजो गएको।
आज एका बिहान यहाँ प्रहरी वृत्तमा आउनु भएको छ, खास के को लागि आउनुभयो?
आज अब उहाँहरू परेदेखिको म आउन सकिनँ नि त, म आफै घाइते भएर आउनै सकिनँ।
हजुर,
अनि आज चाहिँ मैले अब उहाँहरूलाई साथीहरूलाई केही खानेकुराहरू लिएर र केही सुझाव सल्लाह दिन आएको। अनि उहाँहरूको बयान कस्तो हो भयो भनेर सोधपुछ गर्न आएको, किनकि हिजो बयानमा पनि अलिकति पेलिएको थियो कि बयान गराउँदाखेरि हामीले बोलेको कुरा लेखिदिन नमान्ने खालको त्यस्तो बयान भएको थियो। अनि मालाजीले साइन गर्नु भएन चाहिँ
जस्तो टेबल कुर्सीहरू के फुटेको छ भनेर चाहिँ बयानमा इन्क्लुड गरेको छ अरे होइन, तर खास वास्तवमा त्यो घटनाहरू भएको छैन भन्नुभएको थियो तपाईँले, के हो त्यो सबै अलिकति विस्तार रूपमा बताइदिनु।
त्यो एउटा त्यो बयानमा लेखिएको थियो, अटोमेटिकली आयो त्यहाँ कपी भएर। अनि मैले के भने यो बयान टेबल कुर्सी भन्ने शब्द मैले बोलेको छुइनँ, किन लेख्नुभयो टेबल कुर्सी भाँचियो भन्नुभएको छ। टेबल कुर्सी भन्ने शब्द म खासै कम प्रयोग गर्छु, टेबल कुर्सी भन्ने कुरा लेखिएको थियो क्या, भाँचिएको हो लेखिएको थियो। अनि बहिनी यो किन लेख्नुभयो भने मैले लेख्ने बहिनीलाई, अनि टेबल कुर्सी भन्नुभयो, मैले जब कि कुर्सी मात्र देखेको टेबल देखेको छुइनँ। टेबल देखे तापनि मालाजी त्यहाँ प्लास्टिकको हलुङ्गो कुर्सी थियो, त्यो कुर्सीमा चाहिँ आडिएसिए र हेम खत्री बाहिर निस्क्यो भनेर चिच्याइराख्नु भएको थियो होइन, बोलिराख्नु भएको थियो होइन उहाँले। अनि त्यो हलुङ्गो कुर्सी भएकोले चाहिँ अलिकति पछाडि सरेको छ, भाँचिएको छैन। तपाईँ AP1 टेलिभिजनमा हेर्न सक्नुहुन्छ कि त्यो कुर्सी जिउँदैछ, मरेको छैन र भाँचेको छैन। यदि भाँचेको भए त उहाँको बुढाले मजाले त्यही कुर्सीमा बसेर कफी खाएर इन्टरभ्यू दिइराख्नु भएको छ त। त्यो टेबल हो।
मालाजी बसेर अलिकति घेराका भएर बसी छोडेको
भनेपछि यो प्रहरीले चाहिँ त्यहाँ घरभित्र गएर तपाईँहरूले तोडफोड गर्न खोज्नुभयो भन्ने कुराको आशयले चाहिँ मुद्दालाई अलिकति दह्रो बनाउन खोजेको होला,
भन्न बनाउन खोजेको हो। कुर्सी भाँचियो भन्ने, टेबल कुर्सी भाँचिएको थियो भन्ने बनाएर चाहिँ त्यो बनाउन खोजेको, तर त्यो झुटो हो, भएको छैन।
त्यहाँ तोडफोड भएको थियो भन्न खोजेको होला।
एउटा ढुङ्गा त के, एउटा सिङ्गा पनि भाँचेको छैन र फुलको थुङ्गा टिपेर पनि कसैलाई हानेको छैन।
के मालाजीले त्यो मुद्दा पत्र अभियोग पत्रमा साइन गर्नु भएको छैन भनेपछि अहिले के भन्नुभयो तपाईँले, सिकाउनु भयो कि?
साइन गर्नुभएको छैन। मैले सबै कुरा सिकाएँ। हामी गएको 3जना हो नि त, रातो पुलबाट सिसी क्यामेरा फुटेज हेर्नुहोस्, मालाजी र मेरो कल कन्ट्याक्ट हेर्नुहोस्, हिमाको नेतृत्वमा त टोली नै लिएर चाहिँ पुरै हुल्दुङ्गै महिलाहरू भेला पारेर चाहिँ गएर चाहिँ हेम खत्रीको घरमा आगलागी गर्ने, तोडफोड गर्ने योजना बनाएको हो कि होइन भन्ने कुरा चाहिँ कल डिटेल्सबाट पनि प्रुफ हुन्छ।
ओके, कस्तो छ मालाजीको स्वास्थ्य अवस्था?
ठिक छ, तर उहाँको मेडिकल चाहिँ गराएन र हस्पिटल लगेर तर केही पनि चेक गरेन अरे। उहाँ चाहिँ हस्पिटल पुर्याइयो, नामसाम लेखाइयो, के गर्यो, थपक्क ल्याइयो अरे। मेडिकल अहिले पनि मैले सोधेँ, मेडिकल टेस्ट भएन मेरो, एउटा मलम पनि लगाइएको छैन भन्नुभयो।
भनेपछि मुद्दा आज जिल्ला अदालतमा पेस गर्ने आज या भोलि पेस गर्छ?
त्यो चाहिँ मुद्दा पेस गरेको चाहिँ मलाई थाहा भएन। यो चाहिँ हजुर 22 गते चाहिँ तारिक सामान्य
भनेपछि छिट्टै अब माला शाहको के भन्छ रिहाई होला भन्ने यकिन छैन।
अहिले निश्चित छैन, म्याद थप हुन पनि सक्छ, यो न्यायाधीशको हातको कुरा हो, अरूले जज गरेर थाहा हुँदैन। इभन हामीले म आफ्नो मनको कुरा मात्र, हामी निर्दोष हौँ, हामी अपराधी थिएनौँ, त्यस कारणले चाहिँ हामीलाई म्याद थप गर्नुपर्ने जरुरत चाहिँ देख्दिनँ म। यो चाहिँ म आफै जज गर्छु, तर न्यायाधीशले कसरी जज गर्नुहुन्छ, सरकारी वकिलले अब कसरी बहस गर्नुहुन्छ, बयान गर्नुहुन्छ, त्यो अनुसारले हुन्छ। सरकारी वकिलमा कागज गर्दा मालाजीले साइन गर्नु भएको छैन अरे, मतलब किनभनेको प्रहरीहरूले बयान गर्दा, किनकि उसले भनेको कुरा चित्त बुझेको छैन, उसले भनेको कुरा लेखिदिँदै मान्नुहुन्न अरे, अनि उहाँले भनेको कुरा मात्र लेख्न पर्छ भनेछ र उहाँ घटनामा हुँदा हुने मान्छेले देखेको कुरा लेखाउन त पाइयो नि होइन र, पीडितले लेखाउन पाइन्छ नि होइन र, त्यो कुराहरू सुनको पैसाको कुरा लेखाउन खोज्दाखेरि लेखिदिन मान्नु भएन अरे, त्यस कारणले मैले साइन गरेको छैन भन्नुभएको छ। मलाई त्यही कुरा जानकारी गराउनु भयो।
ओके, हस्, तपाईँलाई धेरै धन्यवाद। एकजना यहाँ हुनुहुन्छ, एकजना महिला हाम्रो साथमा। म्याम, हजुरको नाम?
कल्पना छेत्री।
तपाईँ पनि त्यो दिन घटनास्थलमा हुनुहुन्थ्यो होइन?
हजुर थिएँ।
खासमा किन जानुभएको थियो, कोसँग जानुभएको थियो?
अनि हामी त अब ज्ञानेन्द्र साईको प्रोग्राममा जाने भनेर आएको हो, खासै त्यहाँ जाने भनेर आएको होइन। र अर्को कुरो चाहिँ अब हामीले बाहिरबाट हेर्दाखेरि उहाँहरूलाई दुई तिनजना मात्रै भित्र छिर्नु भएको देखेको हो। त्यहाँबाट चाहिँ अब त्यो एरियाकोतिरको त्यतातिरको टोलतिरको महिलाहरू हुर्रो भित्र छिरे। मैले चाहिँ त्यही थाहा पाएँ। अब खासै त्यति चिन्दिनँ अरूलाई, मैले कसैलाई पनि चिन्दिनँ भन्दा नि भयो, हेर्नको लागि गएको हो हामी।
हजुर, तपाईँको घर चाहिँ वरिपरि हो कि
र अर्को कुरो होइन, त्यहाँ घरको वरिपरि होइन, हामी चाहिँ ज्ञानेन्द्र साईको थाहा पाएर चाहिँ हामी गएको हो।
बाहिर कतै थाहा पाएर चाहिँ जानुभयो?
त्यही एरियामा त थाहा थियो, थाहा भयो, अनि त्यहाँबाट त्यही गएको हो। पत्रकार दाईहरू पनि भाइहरू पनि आउनुभयो, त्यही भएर हेर्न गएको हो। र अर्को कुरो त्यहाँभित्र हामीले हेर्दाखेरि जुन हामी बाहिरकै मान्छे भए पनि त्यहाँ हेर्दाखेरि कुनै क्षति भएको छैन, क्षति पनि भएको छैन। र प्लस हामीलाई के गरियो भन्दाखेरि हामी चाहिँ बाहिर निक्लिन, ननिक्लिँदाखेरि गेट लगाइयो, पत्रकारहरू बाहिर निकालियो, गेट लगाइयो। गेट लगाइसकेपछि पहिला गाडीभित्र हुल्यो, गाडीभित्र हुलिसकेपछि त्यहाँ पुलिसहरूले नै हङ्गामा गरेको थिएँ, म तिन थिएँ।
त्यहाँभित्र तपाईँ पनि हुनुहुन्थ्यो? जस्तो एउटा अहिले सामाजिक सञ्जालमा चर्चा के आइरहेको छ भने धेरै मान्छेले बोल्नुभएको छ हेमाजीले चाहिँ प्रहरीको फुली तान्ने कोसिस गर्नुभयो, टोपी खस्यो, अपशब्द बोल्नुभयो भन्ने कुरा आछ, यसमा सत्यता छ कि छैन?
त्यो इन्सपेक्टर सरले टोपी पनि लाउनु भएको छैन। र अर्को कुरो आउने बित्तिकै उहाँको कन्ट्याक्ट अन्तै जस्तो लाग्यो हामीलाई, किन भन्दाखेरि कुना जाँदै फोन गर्दै कुना जाँदै फोन गर्दै गर्नुभएको थियो। अब केमा कनेक्सन मिलाउनु भयो त्यो थाहा भएन हामीलाई होइन। अनिखेरि एकछिनपछि उहाँको फोनबाट चाहिँ व्यस्तबाट चाहिँ कम भइसकेपछि चाहिँ उहाँले चाहिँ त्यहाँबाट त्यहाँ हङ्गामा मचाउनु लाग्नुभएको। उहाँलाई कसैले छोएको छैन। एक कुरो त हेमाजीले छुँदै छुनु भएको छैन, हामी लगायत त्यहाँ
बोलेकै छुइनँ
ओके,
कसैले छोएकै छैन। हेमाजी साइडपट्टि छ, म पनि
म मात्र होइन कि कसैले पनि दोहोरो
हेमाजी
कसैले पनि छोएको छैन त्यहाँ।
बोलेको छैन।
त्यसमा
इन्सपेक्टर साहबसँग हामी त्यहाँ जति पनि मान्छे छौँ कोही पनि संवाद गरेको छैन। इभन पत्रकार रिदम अनलाइनको बहिनी पनि हुनुहुन्छ, त्यहाँभित्र लुकेर फुटेज खिचिराख्नु, 5 मिनटको रिदम अनलाइनको फुटेज हेर्नुहोस्, खिचिएको लुकेर खिचिएको भिडियो भन्ने हालिएको छ होइन। त्यहाँ हेर्नुहोस्, त्यो बहिनीले खिच्दाखेरि त्यो बहिनीले त मालाजीलाई कुट्न लाएर लट्ठी ठिक पार्दाखेरि बहिनी हेर्नुहोस् मलाई कुट्दैछ खिच्नुहोस् भनेर मालाजीले बोलिरहेछ, प्रहरीले घेरिरहेको छ। त्यो लट्ठी निकाल्नु साथ त पत्रकार सम्पदा बहिनीलाई, सम्पदा लिम्बू बहिनीलाई लट्ठी हानेको छ। हानिसकेपछि ओ पत्रकारलाई पनि पिट्यो भन्ने आवाज मेरो त्यहाँ फुटेजमा आइरहेको छ, सुन्नु भएको छ। त्यो फुटेज मैले त्यो बोली मेरो मुखबाट निस्किसकेपछि त्यो पुलिस इन्सपेक्टरले मलाई आएर कुट्दै कुट्दै लात्ती हान्दै कुट्दै लात्ती हान्दै ठेल्दै ठेल्दै निकालेर गेटमा पुर्याएको छ। हामी भाग्नु जरुरत थियो र त्यहाँ उफ्रिनु, हुलदुङ्गा गर्नु, मचाउनु जरुरत थिएन, किनभनेदेखिको गाडीभित्र आउँदै गर्दा हामीले प्रहरी
जस्तो मैले किन सोधेँ भने केही सामाजिक अभियन्ता भनाउँदा हरि उदासी लगायत केही व्यक्तिहरूले चाहिँ प्रहरीको फुली थुत्न गएको अनिखेरि तपाईँले चाहिँ अपशब्द प्रयोग गरेको भन्ने कुराहरू आम रूपमा भनिरहनु भएको छ सञ्चार माध्यमहरूमा होइन, यसमा सत्यता छ कि छैन?
हो हजुर उहाँहरू त्यहाँ हुनुहुन्थ्यो घटनास्थलमा, देख्नु भएको कुरा गर्नुभएको रहेछ कि हो, मैले इन्सपेक्टर साहबको पनि हरि उदासीज्यूकोमा मैले बोलेको सुने।
इन्सपेक्टरले फोन गरेर चाहिँ इन्सपेक्टरसँग सोध्नु भयो भने सुने,
उहाँलाई सत्य तथ्य आधार प्रमाण नलिकन यसरी बोल्नुभयो भने म उहाँलाई, मलाई पेट दुख्यो भने हस्पिटल जाने हो, उहाँलाई त्यस्तो मबाट म अपराधी हो भने कानुनी उपचारमा जाने हो। म उहाँको निम्ति चाहिँ कानुनी उपचारबाट उपचार गर्छु। उहाँलाई अलिक पेट दुखेको छ बेसी नै जस्तो लाग्यो। उहाँ मात्र नभएर एकजना पवित्रा तामाङ हो बहिनी, पवित्रा तामाङ लामा भन्ने बहिनीले मेरो बारेमा अलिकति नराम्रै तरिकाले बोल्नु भएको छ। उहाँको बारेमा म यहाँ खण्डन गर्दिनँ। उपचार गर्न चाहिँ मलाई पेट दुखिरहेछ उहाँको बोलीले होइन, अलिक डाइरिया भएको छ, त्यो चाहिँ म अदालतले मलाई भन्छ होला।
होइन
भनेपछि त
सत्य तथ्य प्रमाण आधार बिना अर्काको बारेमा बेइज्जत बदनाम गर्न, मानहानि गर्न पाइँदैन। नागरिकले बोल्ने अधिकार छ, तर प्रमाण लिएर बोलियोस्। उहाँको लागि म उपचार गर्न हस्पिटल जान्छु मलाई चाहिँ होइन, अनि उहाँलाई चाहिँ अदालतमा जान्छु।
होइन
पक्नुस् म बोल्छु। अनि अर्को एकजना महिला हुनुहुन्छ, एकजना कसको बुढी हो त्यो, हिमेशको बुढी हुनुहुन्छ, उहाँले पनि निकै मलाई पेलेर बोल्नु भएको छ। उहाँले पनि मेरो फोटोहरू चाहिँ गाँजा खाएको भनेर चाहिँ पुरा ग्रुपमा फेसबुकमा सेयर गर्नुभएको छ अरे। उहाँको नाम लिन नपरोस्, यो चाहिँ उहाँले हाल्नुभएको भएर लिएको, तर यसको खण्डन चाहिँ म अदालतमा गर्छु। हिमाले गाँजा खाएको प्रुफ गर्नु पर्यो र एउटा मनोविदले पनि बोल्नु भएको छ, मेरो फोटो पनि देखाउनु भएको छ। त्यो तिनैजना भाइहरू आउँदैछन् गाउँबाट बाइक लिएर, त्यो चाहिँ कानुनी उपचार गर्नुहुन्छ। उहाँहरूले खण्डन मिडियाबाट बोल्नुहुन्न, त्यसको के अरे ऊ चाहिँ खण्डन चाहिँ मिडियामै गर्नु पर्दैन क्या। हामीलाई पेट दुख्यो भने त हस्पिटल जान्छौँ नि होइन। उहाँले बोल्नुभएको कुरा त हामी अपराधी हो भने त उहाँहरू त चौकीमा उजुरी दिने हो, छलफल गराउने हो नि त, मलाई फोन गरेर टर्चर गर्ने होइन नि त। म चाहिँ कानुनी उपचारबाट उपचार गरिदिन्छु उहाँहरूलाई।
तपाईँलाई फोन गरेर नि टर्चर दियो कसैले?
मलाई हिमेश भाइले फोन गर्नुभएको थियो, अलिक टर्चर गर्नुभएको थियो। उहाँलाई समस्या छ भने त चौकीमा उजुरी दिने, मलाई फोन गर्ने होइन त। मलाई पेट दुख्यो भने हस्पिटल जाने हो क्या। त्यो भएर उहाँले अलिकति त्यहाँ मिस्टेक गर्नुभएको छ। र मेरो फेसबुक त्यो गाँजा खाएको भन्नुभएको छ, त्यहाँ गाँजा छ कि छैन त्यहाँभित्र त्यो पनि चेक गर्ला नि, मेरो बडीमा पनि गाँजा खाएको चेक गर्नुपर्छ। हिमालय एउटा फ्रुटी खान्छ 20-25 रुपियाँको, त्योभन्दा ठुलो जुस त कोक फ्यान्टा त खाँदैन, जहाँ गएर जसलाई सोधे पनि हुन्छ। र मलाई गाँजा खाएको भन्ने बनाएको छ, यदि त्यो मनोविदले प्रुभ गर्न सकेन भने त्यसको उपचार म गर्छु, मैले गर्ने हो, म डक्टर बन्नुपर्छ त्यतिखेर चाहिँ।
ल हस्, तपाईँलाई शुभकामना। दिदीले के भन्दै हुनुहुन्थ्यो?
होइन,
अनि यता सुने, पवित्र लामा बहिनीले जुन बोल्नु भएको छ, मैले फोन गरेँ, मेरो बुढाको मसँग नम्बर छैन, हेर्नु न प्लिज खोजिदिनु न, कति मजा। उहाँ त कस्तो भने मेरो श्रीमानसँग पनि कुरा भएको थियो, कुरा गरेको थिएँ, उहाँले चित्त दुखाउनु भएको थियो, दुःख मान्नु भएको थियो, बालबच्चाको चाहिँ बिजोग भयो, मलाई दुःख लागेको छ भनेर त्यस्तो कुरा व्यक्त गर्नुभएको थियो अरे उहाँसँग बोलेर। अनि मैले फोन गरेँ, मेरो बुढाको फोन नम्बर छैन बहिनी, फोन नम्बर दिनुहोस् न भने। भन्दाखेरि दिदी मेरो बुढा तपाईँको बुढासँग कुरा हुन्छ भनेको इन्टरभ्यूमा बोलेको सुने, बोलेको सुनिसकेपछि के भने बहिनी मलाई पनि फोन नम्बर दिनु न, मेरो बुढाको फोनै छैन, म यत्रो घाइते छु, दुईवटा बच्चा हेरिदिन्छ कि आएर भनेर रिक्वेस्ट गर्नु पऱ्यो भनेर भन्दाखेरि मसँग फोन नम्बर छैन, कुरा पनि भएको छैन, मेरो कुरा पनि हुँदैन, म चिन्दा पनि चिन्दिनँ, नचिनेको मान्छेको बारेमा भेटै भएर सँगै बसेर सँगै खाएर सबै थोकै गरेर चाहिँ कुरा गरेको जस्तो गर्नुभयो है यहाँ। अनि मलाई फोनमा चाहिँ फेरि चिन्दै चिन्दिनँ, इन्टरभ्यूमा त्यसरी बोल्नुभएको छ। अनि मलाई फोन गरेर चाहिँ चिन्दिनँ, भेट पनि भएको छैन, मैले चिन्दा पनि चिन्दिनँ त्यो मान्छेलाई, कुरै पनि भएको छैन। मैले मुकुन्द घिमिरेको मोबाइलमा म्यासेज हेरेर चाहिँ त्यो कुराहरू बोलेको हो अरे। अनि के अर्काको म्यासेज हेरेर बोलेको हो? उसले त मेरै बुढासँग फोन गरेर कुरा भएको थियो, सम्पर्कमा थियो भनेर भन्नुभयो। यस्तो झुटो अर्काको कुरा गरेर बेइज्जत बदनाम मानहानि गर्छ भने त्यो उपचार म त्यतिखेर डक्टर बन्छु, म डक्टर हुन्छु, बदनाम गर्नु भयो।
भनेपछि हेमा श्रेष्ठको चरित्र हत्या गर्नको लागि सुनियोजित तरिकाले मान्छेहरू लागिरहेका छन्।
अनि त्यो फोटो हिमा हो होइन भन्ने कुरा जसले यस्तो गरेर देखाउनु भएको छ नि, अर्काको फोटो चाहिँ ब्लर गरिदिनु पर्थ्यो, कालो पट्टी लगाइदिनु पर्थ्यो, हिमालाई फोकस गराउन, हिमालाई मात्र देखाउनै सकिन्थ्यो। ती तिनजना भाइहरू देखाइएको छ, उनीहरू कारबाही गर्न आउँदैछन्। यो कुरा किन उनीहरूलाई गर्नु होइन, उनीहरूलाई कारबाही गर्नुपर्छ। उनीहरू को हो र उनीहरूको फोटो हालेर त्यसरी फ्ल्यास गर्न पाउँछ? अर्काको फोटो सार्वजनिक उसमा गाँजा खाएको बाँसघारीको झ्याङमा के के को झ्यासमा भनेर हालेको धेरै देखियो। हिमालले गाँजा खाएको रहेछ कि रहेछ, मेडिकल टेस्ट हुन्छ, त्यही न्यायाधीशले गरिदिनुहुन्छ होइन।
त्यो अब त्यत्रो वर्ष अगाडि खाएको त अहिले मेडिकल टेस्ट भएर आउँदैन नि।
अनि त्यो मात्र नभएर होइन नि त, अब त्यो गाँजा हो कि के हो रहेछ, हुक्का कि के को बोतल छ अरे। मैले फेरि हेडलाइन मात्र हेर्छु, म फेरि आफ्नै न्युज हेर्दिनँ, किन भन्नु न, म खाँदिनँ अन्त मलाई थाहा छ त, हेर्नुपर्छ जरेर म इन्टरभ्यू त नहेर्ने मान्छे, अर्काले बोलेको इन्टरभ्यू पनि हेर्दिनँ। अनि त्यहाँ हुक्काको बोतल छ अरे, अरूले भनेको, त्यो भाइहरूले भनेको है, फेरि हुक्काको बोतल हो गाँजाको बोतल होइन भनेर भन्नु हुँदै थियो। त्यो चाहिँ तिमीहरूले अदालतमा आएर बस गर केटा हो, मलाई थाहा भएन, अब गाँजा हालेको छौ कि तिमीहरूले के हालेको छ, अनि त्यो हिमाको फोटो हो होइन भन्ने कुरा म तिनीहरूलाई चिनाउँछु। यो अनुहार यही हो, यति यही हो, यही हो, यही रूप हो।
भनेपछि त्यो तपाईँको फोटो होइन, तपाईँको फोटो होइन त्यो।
अब जिउ कसको फोटो कसको त्यो अदालतले भन्छ, मैले त कहाँ भन्नु मिल्छ त, फोटो टेस्ट होला नि त है।
ओके, दिदीले केही भन्दै हुनुहुन्थ्यो?
मैले देखेको र थाहा पाएको कुरो जुन त्यहाँ रहनसहन भएका कुराहरू त्यहीँ भएका मान्छेले अहिले फेसबुक न्युजमा यता यति भाइरल भइरहेछ कि मान्छेहरूले चाहिने नचाहिने कुरा बोलिरहेछ। हुन त बोल्नेको मुख थुन्न सकिँदैन, तर के भएको छ भनेदेखि हेमा यस्तो उस्तो बच्चा लिएर गयो, भाइरल हुन गयो, अनिखेर त्यो घाउहरू चाहिँ एडिट गरेर देखायो, जुन त्यस्तो भन्नेहरू शब्दहरू धेरै मान्छेहरू जो कोही पनि के त्यही त, जो कोही पनि होस् के, जो कोही पनि दाजुभाइ दिदीबहिनीहरू होस्, जो कोही पनि होस् कि यस्तो कामहरू यस्तो कुराहरू नगरिदिनु।
कलर गर्यो, त्यो त पत्रकार आफैले हालेर त्यो कुरा मेडिकल रिपोर्ट मैले पो अदालतमा देखाउनु, अरूलाई देखाउने होइन नि त, मैले अदालतमा देखाउने हो।
जुन ठाउँमा घटना भयो, जुन ठाउँमा घटना घट्यो, जुन ठाउँमा हामीले प्रत्यक्ष रूपले पिटाइ खाएको छ, त्यो एडिट गरेको पनि होइन, त्यस्तो हामीले कसैले नराम्रो गर्न खोजेको पनि होइन र त्यो नराम्रो भएको पनि होइन कि।
त्यसो भए म एउटा कुरा भन्छु, पुलिसले के हिमा भाइरल होस् भनेर कुटिदिएको हो त?
त्यही त, त्यस्तो हुँदै होइन, त्यो असम्भव कुरा
जागिर आफू चाहिँ जागिर गएर हिमा चाहिँ भाइरल होस् भनेर कुटिदिएको हो त?
भन्छ। अब हेमा
अब 4 महिना बाँकी रहेछ इन्सपेक्टर सरको जागिर पनि।
फेरि एक दुईजना त अनिखेरि हेमा चाहिँ भाइरल भयो, हामी भाइरल भएनौँ भनेर गुनासो पनि गरिरहनु भएको छ अरे नि त।
त्यसो भए त हो, त्यही त नि। म चाहिँ अब के भन्छु भने ती महिलालाई भाइरल हुनु मन लागेको छ, म पिर्छु, तपाईँहरूले खिचिदिनुहोस्, भाइरल बनाइदिनुहोस्, मेरो रिक्वेस्ट। मलाई यो भाइरल हुन रहर भएर त्यहाँ कुटे खान गएको हो त? मलाई पुलिसले कुटे खान्छ भने दुईवटा बच्चा बोकेर त्यहाँ कुटे खान थापी माग्न आएको र पुलिसले मलाई हान्दैछ भनेर त मलाई सूचना गरेको थियो र आज कुट्छु म तँलाई भाइरल बनाउँछु आइज भनेर मलाई इन्सपेक्टर साहबले फोन गरेर बोलाएको हो र? होइन नि।
जसरी सुरुवाती दिनमा तपाईँको समर्थनमा चाहिँ थुप्रै भनौँ न मूलधारका मिडियाले समेत तपाईँको बारेमा लेख्नुभयो, तर पछिल्लो समय आलोचकहरूले चाहिँ के भनिरहेछन् भने जुन ठाउँमा जस्तो लफडा होला अथवा भनौँ न झडप होला भन्ने स्थिति थियो भने बच्चा बोकेर जानु चाहिँ हेमा श्रेष्ठको गल्ती हो भनेर पनि भनिरहेका छन् नि। त्यति बेला
ल म भन्छु यो कुरा, के म त्यहाँ पहिल्यै मेन्टली प्रिपेयर गरेर झगडा गर्न लडाइँ गर्न जान्छु भनेर गएको थिएँ? मेरो मनको कुरा कसरी थाहा पाइदिनु भयो अरूले? मलाई थाहा छैन म त्यहाँ झगडा गर्छु भनेर गएको त मलाई थाहा छैन, अनि अरूले कसरी थाहा पाउनु?
झगडा त गरे होइन नि त, मतलब झडप त अब अवस्था निश्चित।
झगडाको त्यहाँ हामी मजाले बोलिरहेको छौँ, सल्लाह गर्न आएको, छलफल गर्न आएको, इन्ट्रीमै भनेको छ हामी झैझगडा नगरेको सहज र वातावरणले छलफल गरेर बिरामी पनि हुनुहुन्छ, हेमजी बिरामी भनेर चाहिँ मालाजीले श्रीमान हो श्रीमतीले भेट्न जानुभएको, जबरजस्ती अर्का घरमा होइन। अरूलाई के थाहा हो श्रीमती हो कि होइन भनेर? सुत्नेलाई पो थाहा छ त। माला र बुढाबुढी सुतिरहेछन्, उनीहरू बसिरहेछन्। अहिले रातो पुलको कोठामा ऊ आएर मजाले टिका लगाइदिरहेछ। तपाईँ महिला खबरमा हेर्नुहोस् कि 6 महिना अगाडि पनि उसको छोरा जेठा छोरा विदेश जाँदाखेरि हेम खत्री र माला उसको छोरा मजाले एयरपोर्टमा फोटो खिचिरहेछ त। उहाँलाई त कहिलेदेखि चिन्दिनँ भन्नुभएको छ त हेमजीले, होइन र? यहाँबाट झुटको पर्दाफास भइरहेछ।
फेरि प्रहरी तपाईँको प्रहरीकोले दिएको बयानमा त तपाईँको विगत लामो समयदेखि मालाले चाहिँ हेम खत्रीलाई ब्ल्याकमेल गरेको अनि पटक पटक चाहिँ तपाईँको लुटपाट गरेको, पटक पटक यहाँ आएर चाहिँ तपाईँलाई के भन्छ सम्झाइ बुझाइ पनि गरेको होइन?
लुटपाट गरेको चोरी, मै भनिदिन्छु क्वेसन। अनि भैँसेपाटीमा 3 जना महिलाले चोरेको, मलाई लुटपिट गरेको, कुटपिट गरेको भन्नुभयो। अनि
भनेपछि प्रहरीले झुटो बोले त
उजुरी पर्न पाउँछ, उजुरी लेख्न पाउँछ, दिन पाउँछन्, दिन पाउँछ,
प्रहरी त यसै झुटो बोलिसक्यो नि त्यहाँ।
होइन, प्रहरीको एसएसपीले झुटो बोल्नु भयो होला त।
दियो दियो दियो।
होइन होइन, कम उहाँले त त्यस्तो होइन कि
त्यो त झुटो बोल्नु भएको होइन, निवेदन परे अनुसार भन्नुभएको। निवेदन आयो कार्तिक 25 गते, हेमजीले लुटपिट भयो, कुटपिट भयो, 3 जना महिलाले अपरिचित भनौँ न, अहिले मालाजी नाता कायम नहुन्जेलसम्म अपरिचित, उहाँले चिन्नुहुन्न। उनीहरू दुईजनालाई सुत्दा चिन्छन्, अरू बाहेक चिन्दैन क्या, छोडिदिनु न अहिले त्यो भन्ने जरै छैन। अदालतले नाता कायम गरेपछि चिन्नुहुन्छ, अहिले चिन्नुहुन्न। कागजमा बुढी भनेर आएपछि अरूले बुढी होइन भनिदिएर के भयो त? मेरै बुढाले पनि मलाई मेरो सँगै सुतेर बुढी होइन भनेको मान्छे कागजमा त म बुढी हो भने थाहा छ।
होइन, कानुनी प्रावधान कानुनी रूपमा उहाँसँग आधार भयो भने त अवश्य पनि त्यो त पाइ नै हालिन्छ होइन। तर यति बेलासम्म कुनै
अब यस्तो है, उहाँले चिन्नुहुन्न भने मालाजीले केसम्म भन्नुभएको छ, मेरो बुढालाई नाङ्गै राखियोस्, उभ्याइयोस्, त्यसको कोठी कहाँ छ भनेर म यी अम्ला यसरी छामेर देखाइदिन्छु कहाँ कहाँ छ कोठी भनेर भनेपछि कतिसम्म चिन्नुहुन्छ उहाँलाई थाहा छ त्यो कुरा चाहिँ। अनि अब यता सुन है, मालाजीलाई जुन लुटपाट कुटपिटको कार्तिक 25 गते उजुरी परेको छ, अनि 25 गते उहाँले उजुरी दिएपछि 27 गते मालाजी ती जानुभएको छ। उहाँले कुटपिट लुटपिट गरेको लुटपाट गरेको मान्छेलाई समाएर त्यहीँ थुन्थ्यो होला नि त। अनि किन कारवाही गरेन, किन अनुसन्धान गरेन? लुटपिट गरेको थिएन, कुटपिट गरेको थिएन र त उहाँलाई समातेर राखेन, त्यही भएर त मलाई त्यो
होइन, हामीले बोलाएर काउन्सिलिङ गऱ्यौँ भन्नुभएको छ, सम्झाइ बुझाइ पनि धेरै पटक गरेको हो भनेर भन्नुभएको छ कि।
अनि लुटेको होइन रहेछ त छोडिदियो त। त्यो उजुरी त उजुरी मात्र भयो, तर लुटेको होइन रहेछ त मालाजी अहिले बाहिरै हुनुहुन्छ त। यदि लुटपिट कुटपिट भएको भए त यतिखेर खोरमा हुनुहुन्थ्यो नि त, अहिले त अर्कै काण्डले खोरमा भएको। त्यतिखेर पनि त प्रहरीले राखेर कुरा गर्दाखेरि त हेम खत्रीले प्रुभ गर्नु सक्नु भएन, लुटपाट कुटपाट भएको रहेनछ र त थुनेन त, होइन?
भनेपछि प्रहरीहरूले मिडियामा बोलेका सम्पूर्ण कुराहरू झुटा हुन्, दिदीले त्यही भन्नु खोज्नु।
होइन, झुटा भन्दाखेरि होइन, उहाँहरूले जुन तरिकाले निवेदन दियो त्यो उनीहरूको होला, तर जति पनि अहिले भएको छ, जति उहाँले हातपात गरे, हामीले पुलिसलाई हातपात गरे, त्यही भएर चाहिँ त्यहाँ मान्छे हुल भएर चाहिँ हामीले लट्ठी चार्ज गऱ्यो, जति हेमाले चाहिँ मुख छाडे, यस्तो कुराहरू सबै झुटो हो भन्न खोजेँ कि मैले होइन।
निवेदन त झुटा दिन पनि पाइहाल्दो रहेछ नि त, दर्ता गरिदिए भइहाल्यो नि।
एउटा प्रहरीले गर्दामा कतिजना प्रहरी नराम्रो भयो नि त आखिर।
हिमा अनि फेरि हिमालाई नियन्त्रणमा लिन दुईटा बच्चा बोकेर भित्र छिरेको छ।
त्यही त,
हिमालाई नियन्त्रणमा लिन जरुरत पनि छैन, त्यहाँ कुटेको छैन, हुलदुङ्गै मचाएको छैन, अनैतिक कार्य त्यस्तो आन्दोलन केही गरेको छ, हुलदुङ्गै मचाएको छैन भने मलाई सामान गाह्रो छ र म त गाडी आफै चढ्ने मान्छे हो, बच्चा बोकेर कतिखेर हामीलाई हाल्छ भनेर पर्खिएको मान्छे कताको मलाई कुट्नुपर्छ त? त्यो कुट्नै पर्दैन नि, हामी आफै चढ्छौँ नि। माला र हेमलाई चाहिँ गाडीमा राखेपछि त हामी आफै चढेर जाने भनेर तयारी भएको मान्छेलाई म एउटा बच्चा बोकेको मान्छेलाई नियन्त्रणमा लिन गाह्रो छैन। ढोका बन्द फेरि उहाँले गर्नुभएको छ, हामी भाग्नु जरुरत छ त?
त्यहाँ हुलदुङ्गा मच्चाको छौँ भने पो भाग्ने हो त।
यदि त्यहाँ पत्रकार साथीहरूले चाहिँ माथिबाट चाहिँ यदि त्यो ऊ नखिचिदिएको भएदेखि उहाँलाई कुटेको न्याय पाउँदैन थियो कि हामीले।
हामीले गरेकै छैन र भागेनौँ। लुकेर नखिचेको भए सायद न्याय पाउँदैन थियो र त्यो फुटेज पनि बाहिर आउँदैन थियो। र
त्यतिसम्म षड्यन्त्र गरिएको हो कि त्यहाँ, नत्र भनेदेखि हामीले त्यहाँ कसरी गर्ने?
अब उहाँहरूले ढोका थुनेर कुटेको मान्छेलाई हामी भाग्छौँ होला त?
हामी छोरी मान्छेले
ढोका थुनेर राखेको छ हामीलाई थाहा छ, अनि हामी भाग्नुपर्ने के त? भाग्नु जरुरतै थिएन नि। हामी त्यहाँ तोडफोड गरेको भए हामी छिटो भाग्नु, हामीले तोडफोड गरेको थिएनौँ नि, हामी भागेनौँ त। मलाई कुट्दै कुट्दै ल्याउँदा त म भाग्दिनँ, भागेको छुइनँ। मेरो बच्चा जोगाउनलाई म जग्गै जग्गा हिँडेको छु, जति ठेल्नुहुन्छ म बिस्तारै आइरहेको छु त।
अब तपाईँमाथि भनौँ न त्यसरी निर्मम तरिकाले प्रहार गर्ने इन्सपेक्टरमाथि चाहिँ तपाईँले कानुनी प्रक्रियामा जानुहुन्छ कि जानुहुन्न?
कानुनी प्रक्रियामा जानुपर्छ नि, कुटे खाएपछि कहाँ चुप लगाएर बस्नु मिल्छ?
त्यत्रो कुटै खाएको छ, त्यहाँ ठुलो कुटै खाएको छ नि, एक लौरो मात्रै खाएको र दुई लौरो मात्रै खाएको र।
म अदालतमा जान्छु नि। मैले मानवाधिकार आयोगमा पनि उजुरी दिएको छु, अहिले 5 ठाउँमा मैले उजुरी दिइसकेको छु र यो कुटपिटको चाहिँ म उहाँलाई अदालतमै मुद्दा हाल्दैछु।
हस् हेमाजी, धन्यवाद तपाईँलाई, केही कुराहरू तपाईँका कुराहरू मिडियामा आज राखिदिनु भयो होइन। दिदीलाई पनि धेरै धन्यवाद। अब हामी चाहन्छौँ तपाईँको शीघ्र स्वास्थ्य लाभ होस् होइन।
मेन कुरो त एउटा कुरो यो हो कि जति पनि सञ्जालमा निक्लेका छन् हेमाले त्यही त कति
अनि म यस्तो भन्छु, यहाँ भेटेर निर्दोष मान्छेहरू बस्नुहुन्छ, जबकि मैले दुईजना मान्छे त चिन्दै चिन्दिनँ। मैले माला र रूपालाई लिएर गएको, म दुईजनालाई मात्र चिन्छु।
ए अरू दुईजना पनि आउनु भएको छ।
सिसी क्यामेरा फुटेज हेर्नुहोस्, यहाँ निर्दोष मान्छेहरू पनि पसेका छन्।
सबै निर्दोष छन् नि, कतिपय कति छन् थाहा नै छैन।
निर्दोष त चारैजना निर्दोष हो, त्यहाँ अपराध गरेको छ, मान्छे मारेको छ, प्रहरी त घटना घटाउने ठाउँमा पो जाने हो त। त्यो के घटना घटेको थियो र घटना घट्यो भनेर भनेको? प्रहरीले घटना घटाएको छ, कता उनीहरूलाई चाहिँ घटना घटायो भनेर ल्याएर राखेको त।
त्यहाँ छोरी मान्छेहरूले त कुनै घटना घटाएकै छैन के भन्दाखेरि हेमालाई कति दुश्मनी थियो, कतिजना मान्छेहरू हुन्छ नि एउटा दुश्मनी, तिनले खुट्टा तान्न खोजेका हुन्, अरू केही पनि होइन। अर्को कुरो प्लस पोइन्ट,
मेरो खुट्टामा 10वटा अम्ला छ, 10वटा अम्ला खुट्टा तान्दाखेरि केही फरक पर्दैन, 10वटा मात्र अम्ला हो। 10जनाले मेरो बारेमा नराम्रो लेखेर हालिदिएर के भन त?
एउटा कुरो
10वटा अम्ला म बिना पनि हिँड्न सक्छु नि घुँडा उटेकेर।
मेन कुरो कति छोरी मान्छेहरूले चाहिँ हेमाले बच्चा बोकेर गयो, यो बोकेर गयो, त्यो बोकेर गयो भनेको छ, हेमालाई नै नराम्रो कुरा यदि त्यस्तो भनेको थियो होइन, त्यो चाहिँ नहोस् के, दिदीबहिनीहरूले नि बुझ्नु पर्यो
मेरो नियत त्यहाँ थिएन नि त, लडाइँ गर्न जानलाई त म बच्चा बाहिर बिसाएर जान्थेँ नि त। त्यो नियतै थिएन र त, त्यो तरिकाले गएको होइन र त बच्चा बोकेर गएको।
ल
बच्चा त म एक्लै
भोलि गएर।
हस् त, हस् तपाईँसँग फेरि पनि हामी कुराकानी गर्नेछौँ।
छु, एक्लै बोकेर जानु।
अहिलेलाई चाहिँ के भन्छ सबैलाई गाह्रो भएर धन्यवाद।
ल धन्यवाद।
धन्यवाद।